पोर्चुगलका सुपरस्टार क्रिस्टियानो रोनाल्डो फुटबल करियरको उत्तरार्धमा छन्। अब केही वर्ष मात्र मैदानमा उनको जादु देख्न पाइनेछ। हुन त उमेरले 4 दशक पुग्न लागे पनि रोनाल्डोको जोस 17 वर्षीय स्पेनिस युवा स्टार लामिन यामलको भन्दा कम छैन। मैदानमा अहिले पनि उनी टिमको प्रमुख हतियार मानिन्छन् र रोनाल्डोले प्रदर्शन पनि गजबकै गरिरहेका छन्। समर्थक चाहन्छन् उनले अझै कम्तीमा 3 वर्ष फुटबल खेलुन्। रोनाल्डो पनि तत्काल सन्यास लिने मुडमा छैनन्। उनले गत सेप्टेम्बरमा भनेका थिए, जब मैले राष्ट्रिय टोलीबाट छोड्छु म पहिले नै कसैलाई बताउँदिन र यो मेरो तर्फबाट धेरै सहज निर्णय हुनेछ, तर यो धेरै राम्रोसँग सोचेपछि मात्र हुनेछ। समय आएपछि अगाडि बढ्छु। रोनाल्डोको सन्यास लिने समय कहिले आउँछ त? तत्काल त आउने सम्भावना कम छ, किनकि उनी हाल पनि राम्रै लयमा छन्। तर ढिलो चाँडो रोनाल्डोले फुटबलबाट सन्यास लिए शीर्षकमा समाचार त अवश्य नै सुनिनेछ। फुटबलकै लागि जन्मिएका यी स्टार सन्यासपछि के गर्लान्? उनका समर्थकमा कहिलेकाहीँ यस्तै प्रश्न उब्जिन्छन्। र अब करोडौं समर्थकको यो जिज्ञासालाई ध्यानमा राख्दै रोनाल्डोले थोरै रहस्य खुलाएका छन्। केही दिनअघि दुबईमा आयोजित ग्लोबल सकर अवार्ड समारोहमा उनले सक्रिय खेल जीवनबाट सन्यास लिएपछि फुटबल क्लब खरिद गर्ने बताए। अर्थात् भविष्यमा रोनाल्डोलाई क्लब मालिकको रूपमा देख्न पाइनेछ। मेरो भनाइ याद राख्नुहोस्, भविष्यमा म कुनै ठूलो क्लबको मालिक बन्नेछु, रोनाल्डोले भने। उनको भनाइअनुसार समर्थकले भविष्यमा रोनाल्डोलाई प्रशिक्षक अथवा व्यवस्थापनमा देख्न पाउने छैनन्। यस्तै उनले साउदी अरेबियाको लिग फ्रान्सको लिग वान भन्दा उत्कृष्ट भएको दावी समेत गरे। लिग वान भन्दा साउदी लिग पक्कै राम्रो छ। फ्रान्ससँग केवल PSG छ, बाँकी सबै टिम कमजोर छन्। 40 डिग्री सेल्सियसको गर्मीमा खेल्न कोसिस गर्नुहोस् अनि थाहा हुन्छ, रोनाल्डोले भनेका छन्। उनी 2 वर्षअघि सन् 2025 सम्मका लागि अल नासरमा अनुबन्धित भएका थिए। रोनाल्डोले प्रत्येक वर्ष साउदी क्लबबाट 17 करोड 70 लाख पाउन्ड पारिश्रमिक पाइरहेका छन्। यो विश्व फुटबल इतिहासमै हालसम्मकै सर्वाधिक बढी पारिश्रमिक हो। कीर्तिमानी तलब पाइरहेका रोनाल्डोले नासरलाई ठूलो प्रतियोगिताको उपाधि भने दिलाउन सकेका छैनन्। यद्यपि उनले व्यक्तिगत रूपमा भने उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। हालसम्म रोनाल्डोले नासरका लागि 89 म्याच खेलेका छन्। त्यसक्रममा उनले 80 गोल गरेका छन्।